स्वास्थ्य पनि संवेदनशील विषय भएको हुनाले गर्दाखेरि हामीले प्रारम्भमै स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेर सबै वडामा हाम्रोमा 11वटा साबिकको गाउँ विकास समिति बनेर बनेको चाहिँ नगरपालिका, ती सबै वडामा बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ। सबैभन्दा पहिले त ती सबै स्वास्थ्य संस्थाहरूलाई को चाहिँ हाम्रो चाहिँ त्यसको चाहिँ व्यवस्थापकीय पक्षमा सुधार गऱ्यौँ, आवश्यक जनशक्तिहरूको व्यवस्थापन गऱ्यौँ। त्यस पछाडि चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ बर्थिङ सेन्टर स्थापना गऱ्यौँ, प्रसुति गृह। किनभने अहिले चाहिँ पहाडी भेग रिमोट एरिया छ थियो, सबै ठाउँमा सवारी साधन पुग्दैन थियो, बाटो थिएन, एम्बुलेन्स थिएन। अनि धेरै चाहिँ सुत्केरी महिलाहरूले शिशुलाई जन्म दिने क्रममा ज्यान गुमाउनु पर्ने अवस्था होइन।
थियो,
त्यस हुनाले गर्दा अकालमै मृत्युवरण गर्नुपर्ने अवस्था थियो। त्यस कारणले गर्दा त्यो अवस्थालाई रोक्नको लागि हामीले चाहिँ सुरक्षित गर्भपात गराउने, चाहिँ संस्थागत सुत्केरीको सङ्ख्या पनि बढाउने भनेर विभिन्न कार्यक्रमहरू गर्दै पनि आयौँ र हामीले प्रत्येक वडामा बर्थिङ सेन्टर पनि सञ्चालन गऱ्यौँ। र अहिले तल्लो तहमा नेपाल सरकारले स्वास्थ्यमा बनाएको पोलिसीलाई सबैभन्दा तल्लो तहमा कार्यान्वयन गर्ने भनेको चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, होइन। अनि उहाँहरूलाई पनि उहाँहरूको अत्यन्त धेरै चाहिँ थोरै न्यून चाहिँ सेवा सुविधा छ। त्यस हुनाले गर्दाखेरि उहाँहरूलाई हामीले धेरै दिन त सकेनौँ। सबभन्दा पहिले उहाँहरूलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाइयो भने मात्रै त्यो मान्छेबाट, त्यो कर्मचारीबाट चाहिँ कार्य सम्पादन चाहिँ राम्रो हुन्छ भन्ने, हुनसक्छ भन्ने बुझाइका साथ हामीले उहाँहरूलाई यसो प्रोत्साहन भत्ता पनि यसो मासिक 1000 रुपियाँ दिने व्यवस्था गऱ्यौँ।
हुनसक्छ।
त्यस पछाडि हामीले चाहिँ विभिन्न स्वास्थ्य क्षेत्रमा चाहिँ जोडिएर विभिन्न खाले शिविरहरू, कतिपय चाहिँ ग्रामीण भेगमा बसोबास गर्ने महिला दिदीबहिनीहरू, केटाकेटी चाहिँ बुवा आमाहरू चाहिँ एउटा अन्धविश्वासको कारणले गर्दाखेरि र सामाजिक चेतना कम भएको कारणले गर्दाखेरि ठुला ठुला रोगहरू लुकाएर बस्ने भएको हुनाले गर्दाखेरि हामीले त्यो खालको कार्यक्रम अभियानको रूपमा लिएर गयौँ र शिविर सञ्चालन गरिरहेको छौँ। र कोभिडलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि पनि गत वर्ष नै हामीले चाहिँ सबै वडामा क्वारेन्टिनहरू बनायौँ। सबै वडामा के अरे चाहिँ आइसोलेसन सेन्टरहरू निर्माण गऱ्यौँ र कोभिडको कारणले गर्दाखेरि चाहिँ सेवा सुविधाबाट वञ्चित भएका दैनिक ज्याला मजदुरी गरी खाने नागरिकहरूको पहिचान गरेर उनीहरूलाई चाहिँ हामीले विभिन्न किसिमका चाहिँ राहत खाद्यान्नको कार्यक्रम वितरण गऱ्यौँ। त्यति मात्रै नभएर चाहिँ विभिन्न कामको सिलसिलामा सहर र सदरमुकाम रहेका 1700 भन्दा धेरै हाम्रा अलपत्र परेको नागरिकहरूलाई नगरपालिकाले चाहिँ उहाँहरू बसेकै ठाउँमा सवारी साधन पठाएर आवश्यक स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर हामीले सुरक्षित ढङ्गले नगरभित्राउने काम गऱ्यौँ।
अपनाएर नगरभित्र पनि
त्यति मात्रै नभएर इन्डियाबाट आएको सीमा नाकामा अलपत्र परेको आफ्नो नागरिकहरूको पहिचान गरेर हामीले उद्धार पनि गऱ्यौँ गत वर्ष। भने यो वर्ष चाहिँ हामीले क्वारेन्टाइन के अरे आइसोलेसन सेन्टर बनाएर चाहिँ हामीले सेवा गरिरहेको छौँ। गाउँ गाउँमा गएर चाहिँ एन्टिजेन परीक्षण गरिराखेका छौँ। अलि चाहिँ धेरै सङ्क्रमित बिरामीहरू हुनुहुन्छ भने उनीहरूलाई हामीले अहिलेसम्म यो सुखद पक्ष मान्नुपर्छ, हाम्रो नगरपालिकामा अक्सिजनको अभाव हुन दिएका छैनौँ। काठमाडौँ जस्तो चाहिँ यो चाहिँ स्वास्थ्यको चाहिँ महत्त्वपूर्ण ठाउँमा हबको रूपमा मानिएको यहाँ चाहिँ अक्सिजनको अभाव हुँदै गर्दाखेरि पनि हामीले त्यो अभाव हुन दिएनौँ।
हबमा चरम अभाव भएको छ नि।
त्यो राम्रो पक्ष हो, सबैको साथ सहयोगले अक्सिजनको अभाव हुन दिएका।